चिकित्सा क्षेत्रबाट राष्ट्रिय राजनीतिमा पाइला अगाडि बढाउँदै गरेकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित एवं जान्नेलाई छान्ने भन्ने छोटो समयमा राष्ट्रिय राजनीतिमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत हुन् डाक्टर तोसीमा कार्की। तर बुधबार प्रधानमन्त्री पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्न माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडा पुगेकी सांसद कार्कीको अभिव्यक्तिले मानवीय संवेदनाको त धज्जी उडाएको नै छ। उनको आफ्नै व्यक्तित्वमा समेत प्रश्न चिन्ह खडा भएको छ। अर्कोतिर सामाजिक सञ्जालमा उनी विरुद्ध आक्रोशको वर्षा नै भएको छ। पुरानो दलको विकल्पमा उदाएको भनिएको दलका नेताहरूले दिएको अभिव्यक्ति असंवेदनशील हुनु दुखद भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन पुगेकी उनले दिएको अभिव्यक्ति असंवेदनशील भएको आरोप लागेको छ। सांसद कार्कीको अभिव्यक्ति सार्वजनिक भएको भिडियो क्लिप्समा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहुन्छ होला त भन्ने अभिव्यक्ति दिएकी थिइन्। सञ्चारकर्मीले सोधेको एक प्रश्नमा उनले भनेकी छिन्, हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवारलाई संरक्षण र जोगाउनु पर्ने दायित्व हुन्छ। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्ने प्रश्नहरू पनि आउन सक्छन्। त्यही भएर उहाँ ब्यालेन्स तरिकाले नै लाग्नु भएको भन्ने बुझ्छु। उनले अगाडि भनेकी छिन्, अहिले विक्षिप्त भएको अवस्थामा धेरै टिक्का टिप्पणी नगरौँ। उनी अझै अगाडि थप्छिन्, प्रधानमन्त्रीले पटक पटक यसरी परिवारका सदस्यहरू गुमाउँदै गर्दाखेरि उहाँले फर्केर आफू द्वन्द्वकालमा हेर्दै गर्दा आफ्नो परिवारका सदस्यहरू, श्रीमानहरू गुमाएका, श्रीमतीहरू गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि सम्झनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ र कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रको पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ। जीवनभरि सङ्घर्ष गर्दा एउटा छोरा गुमाउँदा पनि कति पनि विचलित नभइकन राष्ट्रकै गरिमामय पदमा हुनुभएकी श्रीमानको सदैव साथ दिइराख्नुभयो। त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भने हिजोको दिनमा क्रान्तिमा होमिएका तमाम ती महिला दिदीबहिनीहरू जो हिजो बलात्कार जस्तो क्रन्दनहरू पनि भोग्नु पर्यो, त्यस्तो सम्मको पीडा भोग्नु परेको थियो, उत्पीडन भोग्नु परेको थियो, त्यसका बावजुद जुन एउटा व्यवस्था स्थापनाका लागि सङ्घर्ष गर्नुभएको छ, उहाँहरू आदरणीय हुनुपर्छ। हामी महिलाहरूले, हामी नयाँ युगका क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने कुरा छ। सीता दाहालको निधनपछि सामाजिक सञ्जालमा निकै सक्रिय आफूलाई अभियन्ता दावी गर्ने तारा बरालले पनि प्रचण्डजी, रेणुजी सहानुभूति र संवेदना त हिजो ती मरेका दिन पनि चाहिने थियो, जो तिमीहरूबाट मारिने अरूका निर्दोष निरोगी परिवार थिए, तर निर्ममतापूर्वक मारेर तँ भोज खाँदै विजयका पर्चा छर्यौ, त्यसैले पर्चाको बदलामा मैले तँ फेसबुकमा पोस्ट गरेँ, केवल ती तडपाएर मारिएका निर्दोष मृत आत्माका पनि शान्ति र न्यायका लागि भन्दै सीता दाहालको निधनको शोकको मजाक उडाएकी छिन्। हो, हिजोका दिनमा प्रचण्डले निकै गल्ती गरे होलान्, त्यसबाट उनलाई उन्मुक्ति दिन मिल्दैन पनि, सर्वोच्च अदालतमै पनि प्रचण्ड विरुद्ध मुद्दा दर्ता छन्। तर पत्नी शोकमा परेका पतिमाथि गरिएका यस्ता यस्ता टिप्पणीले आफ्नो ओज र गरिमाको हैसियत पक्कै मापन गर्छ। सामाजिक सञ्जालमा रोइन मचाउने बरालको हैसियत र ललितपुर 3 का जनताले अभिमत दिएर संसदमा चुनेर पठाएका व्यक्तिको हैसियत र स्तर समान देखिनु लज्जास्पद भएको सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको बुझाइ छ। यसैबीच तोसीमाले आफूले बोलेको बाइट तोडमोड भएको बताएकी छन्। उनले पूरा भिडियो सुन्न आग्रह गर्दै तोडमोड गरी राखिएको अभिव्यक्तिले कहीँ कसैको मनोभावनामा चोट पुग्न गएकोमा क्षमा याचना गरेकी छन्। तोसीमाले सामाजिक सञ्जालमा बुधबार राति लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सल्लाहकार आदरणीय आमा सीता दाहालको असामयिक निधनले समग्र देशवासीलाई मर्माहित तुल्याएको छ। जीवनभर सङ्घर्ष, त्याग, योगदान गरी आफ्नो श्रीमान तथा समग्र पार्टीकै खम्बा बनेर निरन्तर यो व्यवस्थाको लागि दिनुभएको योगदानलाई इतिहासले सम्झाउनुपर्छ। उहाँले आफ्नो जीवनभर बिना स्वार्थ, बिना कुनै पद र सम्मानको लोभ गर्नुभएको योगदानप्रति नतमस्तक छौँ। सम्मानित उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्रीज्यू र समग्र परिवारलाई विचलित नभई यो दुःखद घडीको सामना गर्न शक्ति मिलोस् भनी कामना गर्न चाहन्छु। म स्वयंले पेरिस डाँडामा राखिएको उहाँको सम्मानित पार्थिव शरीरमा फूल र श्रद्धा अर्पण गरेपछि केही मिडियाकर्मी साथीहरूले लिनुभएको बाइटलाई तोडमोड गरी राखिएकोमा वा पूरा भिडियो सुन्न आग्रह गर्न चाहन्छु र साथै तोडमोड गरी राखिएको अभिव्यक्तिले केही कसैको मनोभावनामा चोट पुग्न गएकोमा क्षमा माग्दछु।
नरो।
आँखामा आँसु देखायो भने शत्रु मौलाउँछ, मुहारमा हाँसो देखायो भने शत्रु बौलाउँछ। अब आँसु बगाउन छोडिदेऊ।